सो हेलो गाइज, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा हैन। म चाहिँ आज तपाईँहरूलाई काम गर्ने ठाउँको म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ बौद्धनिर ठ्याक्क यता तल छ हैन, देख्न सक्नुहुन्छ। रेस्टुरेन्ट चाहिँ ठ्याक्क छिर्ने साथै यता बाहिर रोडबाट ठ्याक्क यताबाट सर यता बौद्धको ओह्रालोबाट सर यता आउनु होला। ठ्याक्क रेस्टुरेन्ट चाहिँ यस्तो छ, म देखाउँछु तपाईँहरूलाई। आज मेरो काम गर्ने ठाउँभित्र तपाईँहरू प्लिज एकचोटि आएर चेक गरिदिनु होला। यो रेस्टुरेन्ट एकदम राम्रो छ है, देख्न सक्नुहुन्छ। यतातिर तपाईँहरू यता बसेर फोटोसोटो पनि खिच्न सक्नुहुन्छ। यतातिर यहाँनिर यस्तो छ। अनि यो क्यारिकी रुम पनि छ यता। यहाँ तपाईँहरू बसेर यहाँनिर तपाईँहरू बसेर क्यारिकी रुम पनि गर्न सक्नुहुन्छ। कति गर्नुहुन्छ होइन, घन्टाको त्यही अनुसारको पैसा लिन्छ। प्लिज एकचोटि भिजिट गरिदिनु होला। जे होस् राम्रो छ रेस्टुरेन्ट होइन। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू टक्क 10-15 जना आएर टक्क यहाँनिर बसेर यहाँनिर टक्क बज्छ क्यारिकी हान्दा नि हुन्छ, त्यही हो। अनि हाम्रो यता यो चाहिँ हाम्रो यता उयो भयो। अनि हाम्रो यो थकाली किचनहरू चाहिँ यस्तो छ, यस्तो छ थकाली किचनहरू चाहिँ यस्तो छ होइन गाइज। अनि देखाउँछु म तपाईँहरूलाई। तपाईँहरू गीत गाउन चाहनुहुन्छ भने यहाँ स्टेज पनि यहाँ छ। कहिलेकाहीँ चाहिँ शुक्रबार र शनिबार पनि लाइभ हुन्छ। अनि तपाईँहरूलाई म बस्ने ठाउँ देखाउँछु म तपाईँहरूलाई। यस्तो भिआइपी छ, एकचोटि प्लिज एकचोटि भिजिट गरिदिनु होला प्लिज, म त्यही भन्न चाहन्छु। टक्क यहाँ तपाईँहरू साथी साथी बसेर बस्न पनि सक्नुहुन्छ, अब पार्टी सार्टी अर्डर पनि गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ यसरी टक्क चार पाँचजना बसेर होइन, यस्तोमा यहाँनिर राम्रो लोकेसनमा बस्न पनि सक्नुहुन्छ है गाइज। एकचोटि प्लिज भिजिट गरिदिनु होला होइन, म त्यही भन्न चाहन्छु। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो क्याफे हो, यो चाहिँ हाम्रो बिग बाइट। अनि तपाईँहरू यता बच्चालाई नि खेलाउन चाहनुहुन्छ भने यता किड्स जोन पनि छ होइन, त्यही हो। अनि त्योपछि यता आएर यता बस्न चाहनुहुन्छ, कता बस्न चाहनुहुन्छ, यति भ्यालु, यस्तो बवाल लोकेसन काहीँ पनि पाउँदैन है गाइज बौद्धमा। त्यही पनि यस्तो लोकेसन तपाईँहरूले काहीँ पनि पाउन सक्नुहुँदैन यस्तो बौद्धमा, त्यही पनि। त्यही हो गाइज, हेर्न सक्नुहुन्छ हाम्रो रेस्टुरेन्ट चाहिँ यस्तो छ होइन। मेरो रेस्टुरेन्ट त होइन, त्यही पनि मैले चाहिँ यसो भनिदिएको, लोकेसन राम्रो छ एकदम है। कृपया प्लिज एकचोटि आइदिनु होला। देख्न सक्नुहुन्छ यतातिर तपाईँहरू टक्क चार पाँचजना यहाँनिर बसेर खाना पनि सक्नुहुन्छ, फोटोसोटो पनि खिच्न सक्नुहुन्छ, यहाँनिर बसेर यहाँनिर बस्न सक्नुहुन्छ। अनि यहाँनिर टक्क टिभी चलाएर आरामले गीत पनि सुन्न सक्नुहुन्छ के। अनि तपाईँहरूलाई जाडो महिनामा चाहिँ फ्यासिलिटी पनि दिएको छ एकदम, त्यो हिटर सिटर है एकदम, बत्ती सत्ती गयो भने यहाँ जेनेरेटर सेनेटर पनि छ, एकदम राम्रो छ है लोकेसन चाहिँ। प्लिज आइदिनु होला होइन। यो बौद्ध ठ्याक्कै ओह्रालोनिर फुड पार्क एभिन्यू कहाँ हो भनेर सोध्नु, ठ्याक्कै त्यहाँनिर देखाइदिन्छ। म तपाईँलाई अब यता भड्याङको यता माथिको उयो पनि देखाइदिन्छु, देख्न सक्नुहुन्छ। त्यहाँ मुनि त छुट्टै भयो होइन, मुनि त छुट्टै भयो गाइस। अनि माथि पनि अझै तपाईँहरूलाई माथि बस्न चाहनुहुन्छ भने अझै बस्नलाई नि छुट्टै ठाउँ छ कि तपाईँहरूलाई। ल कता बस्नुहुन्छ तपाईँ? यता बस्नुहुन्छ भने ठिक छ, यता बस्नुहुन्छ भने ठिक छ, यता कता बस्नुहुन्छ तपाईँहरू? आएर यहाँनिर गेम पनि खेल्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यो फुटबलहरू हो, यो त्यही हो। टक्क बस्ने ठाउँ चाहिँ एकदम राम्रो छ है, लोकेसन पनि एकदम राम्रो छ, देख्न सक्नुहुन्छ। टक्क पार्टी सार्टी अर्डर गर्नुहुन्छ भने नि एकदम ठिक छ है, लोकेसन एकदम खतरा छ, देख्न सक्नुहुन्छ होइन। सो गाइज यत्तिको लोकेसन बौद्धमा कहाँ पाउँछ होला ल सोच्नु, ल देख्न सक्नुहुन्छ यस्तो ठाउँ छ होइन गाइज। त्यही हो, एकचोटि भिजिट चाहिँ गरिदिनु होला, एकदम राम्रो ठाउँ छ होइन। म चाहिँ त्यही भन्न चाहन्छु। टक्क यहाँनिर तपाईँहरू त्यहाँनिर माथि सर बस्दा नि भयो, यता मुनितिर जता बस्दा नि भयो होइन। मैले तपाईँहरूलाई देखाइसकेँ होइन। टक्क ल सर यसरी पार्टी सार्टी आउनुहुन्छ भने अब फ्यामिली नै पार्टी गर्न चाहनुहुन्छ भने फ्यामिली पार्टी गर्दाखेरि चट्टै यसरी तपाईँहरूलाई हामीले यस्तो डेकोरेसन दिएको हुन्छ, यी देख्न सक्नुहुन्छ। यी यतातिर यी यसरी फुलहरू छ होइन, एकदम राम्रो छ है गाइज रेस्टुरेन्ट चाहिँ। प्लिज एकचोटि भिजिट गरिदिनु होला प्लिज, म त्यही भन्न चाहन्छु होइन। रेस्टुरेन्ट चाहिँ एकदम राम्रो छ है गाइज, यस्तो लोकेसन यस्तो बौद्धमा तपाईँहरूले यस्तो लोकेसन कहीँ पनि पाउनुहुन्न। प्लिज एकचोटि चेक गरिदिनु होला प्लिज। ल म चाहिँ त्यही भन्न चाहन्छु। देख्न सक्नुहुन्छ यी टक्क तपाईँहरू पार्टी सार्टी फ्यामिली स्यामिली टक्क आउन चाहनुहुन्छ भने नि यहाँ मिल्छ। तपाईँहरू यता बस्न चाहनुहुन्छ भने यता पनि ठिक छ, यहाँ गर्मी लाग्यो हावा पनि छ, सबै सबै फ्यासिलिटी छ है गाइज यो रेस्टुरेन्टमा चाहिँ। एकदम खानाहरू पनि एकदम मिठो छ है, त्यही भन्न चाहन्छु म चाहिँ, त्यही भन्न चाहन्छु। एकचोटि प्लिज आएर चेक गरिदिनु होला, एकदम राम्रो छ रेस्टुरेन्ट चाहिँ होइन, देख्न सक्नुहुन्छ।
तपाईँहरू यहाँ मुनि बस्न चाह्यो भने यहाँ मुनि टक्क छाता साता लगाएर बस्न चाहनुहुन्छ भने यहाँ ठिक छ, एकदम राम्रो छ होइन। मैले चाहिँ त्यही हो सर र यहाँबाट बौद्धको भ्यू पनि देखिन्छ कि यहाँ देख्नु भएको छ, यो टक्क यहाँ बौद्ध पनि छ कि गाई चाहिँ। ल यी बेलुका झन् बेलुका एकदम राम्रो हुन्छ है गाइज रेस्टुरेन्टमा है, एकदम खतरा हुन्छ। प्लिज एकचोटि आएर चेक गरिदिनु होला होइन। लोकेसन चाहिँ म त्यहाँनिर डिस्क्रिप्सनमा बक्समा हालिदिन्छु, प्लिज एकचोटि आएर चेक गर्नु होला। टक्क तपाईँहरू यहाँ टक्क 10-15 जना आएर यहाँनिर टक्क बसेर पार्टी गर्न चाहनुहुन्छ भने नि एकदम सही छ है रेस्टुरेन्ट चाहिँ। प्लिज एकचोटि भिजिट गरिदिनु होला, आरामको ठाउँ छ। ल हेर्नु यहाँ तपाईँहरूलाई यस्तो ठाउँ कहीँ पनि पाउँदैन है गाइज, त्यही भन्न चाहन्छु म। एकचोटि प्लिज एकचोटि आइदिनु होला, एकदम राम्रो छ है लोकेसन पनि। टक्क ल यता बाहिरको लोकेसन हो यो चाहिँ, ठ्याक्क बौद्धको ओह्रालोनिर ठ्याक्क त्यहाँनिर सोध्नु फुड पार्क रेस्टुरेन्ट कहाँ हो भनेर ठ्याक्कै त्यहाँनिर भनिदिन्छ। यो मैले तपाईँहरूलाई अघि नै देखाइसकेँ होइन। यी यो यस्तो छ होइन रेस्टुरेन्ट चाहिँ, भयङ्कर छ है गाइज रेस्टुरेन्ट चाहिँ। प्लिज यहाँ तपाईँहरूको बच्चाहरू छ भने यहाँनिर मैले अघि नै भनिसकेँ, टक्क बच्चाहरू छ भने ट्याक्क त्यहाँ भनिदिनु होला कृपया होइन। त्यही हो, यहाँनिर चाहिँ बस्नेहरू ठाउँ छ मजाले, अनि यता किचनहरू छ होइन। तपाईँहरूलाई म टोइलेट पनि देखाइदिन्छु ल, टोइलेट पनि देखाइदिन्छु गाइज, टेन्सन नगर्नु, टोइलेट पनि देखाइदिन्छु म। ल ल हेर्नु, यो चाहिँ लेडिज टोइलेट हो होइन, यो चाहिँ जेन्ट्स टोइलेट हो। अनि त्यही हो, यतातिर स्टाफहरू अलिक काम गर्दै गर्छ। त्यही हो, एकचोटि प्लिज भिजिट गरिदिनु होला, खतरनाक छ रेस्टुरेन्ट, प्लिज एकचोटि भिजिट गरिदिनु होला। हस्।